शिक्षामन्त्रीलाई कुराएर फर्किए शिक्षक नेता, वार्ता भयो अधुरै। शिक्षामन्त्री रघुजी पन्तसँग तोकिएको वार्ता बिना नै शिक्षक महासंघका नेता फर्किएका छन्। शुक्रबार दिउँसो 3 बजेको लागि तय गरिएको वार्ता शिक्षामन्त्रीको कार्यकक्षमै तय भए पनि महासंघको टोली शिक्षा मन्त्रालय नपुगी बीचैबाट फर्किएको हो। शिक्षामन्त्री पन्तले सर्वोच्च अदालतको आदेशको पालनार्थ आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाएका थिए। अदालतले बिहिबार विद्यार्थीहरूको पढाइ अवरुद्ध हुन नदिन 3 दिनभित्र समस्या समाधान गर्न निर्देशन दिएको थियो। सोही आधारमा मन्त्रालयले आज शिक्षक महासंघलाई वार्तामा बोलाएको थियो, तर महासंघका प्रतिनिधिहरू मन्त्रालय प्रवेश नगरी फर्किएका छन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भनेका छन्, आज मिति 2082 साल वैशाख 12 गते नवनियुक्त माननीय मन्त्रीज्यूसँगको अनौपचारिक भेटका लागि हामी जाने क्रममा थियौँ, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको कुरा जानकारी गराउँदछौँ। यद्यपि उनले विशेष कारण के थियो भन्ने विषयमा थप स्पष्टता दिएका छैनन्। यसले शिक्षक आन्दोलन र सरकार बीचको संवाद प्रक्रिया थप अन्योलमा पारेको छ। शिक्षक आन्दोलनका कारण देशभरका विद्यालयहरूमा पठन पाठन प्रभावित भएको छ। अब मन्त्री र महासंघ बीचको सम्बन्ध सुधार तथा संवाद अघि बढाउन दुवै पक्षले लचकता देखाउनु पर्ने आवश्यकता देखिन्छ।